नेपाल सरकार हेर्नुहोस् विकास आयोजनको अवस्था। नेपाल सरकार हेर्नुहोस् विकास आयोजनको अवस्था। बाटो खस्कँदो अवस्थामा रहेको छ। बाटो खस्कँदो अवस्थामा रहेको छ। बाटो खोलाको किनार जस्तो देखिएको छ। पुलको निर्माण गरिए पनि बाटोको संरचना परिवर्तन हुन सकेको छैन। हेर्नुहोस् दर्शक बाटोको अवस्था। हेर्नुहोस् दर्शक बाटोको अवस्था। साइकल कुदाएर जाँदा पनि साइकल उचाल्नु पर्ने अवस्था। बाटो खस्कँदो अवस्था। बाटो खोला जस्तो भएको अवस्था। बाटो यस्तो अवस्था। बाटोमा बालुवै बालुवा भएको अवस्था। बाटोको अवस्था खोला जस्तो भएको अवस्था। दर्शकवृन्द नमस्कार, म नारायण शिवकोटी। आज झिलिले खोलाको यो अवस्था र व्यवस्था, पुलको निर्माण भए पनि बाटोको अवस्था र व्यवस्था परिवर्तन आउन सकेन। यसै विषयलाई आधार बनाउँदै एउटा सानो कविता। हेर्नुहोस् नेपाल सरकार, बाटोको अवस्था दयनीय बन्दै गएको छ। हेर्नुहोस् नेपाल सरकार, बाटोको अवस्था परिवर्तन हुन सकेन। माटो खस्कँदै गएको छ। माटोको संरचना भत्कँदै गएको छ। बाटो माटो खोलाको किनार जस्तो हुँदै गइरहेको छ। बर्खायामको भेलबाढीको कारणले माटो कमजोर भयो। भेलबाढीको कारणले माटो कमजोर भयो। विषादीको कारणले माटो भूस्खलन बढ्दै गइरहेको छ, बोट बिरुवा नभएको कारणले। झिलिले खोलाको पूर्वतर्फ, झिलिले खोलाको पूर्वतर्फ दालचोक जाने सडकलाई यो बाटोले जोड्छ। हेर्नुहोस् त, यहाँ बाटो भत्कँदै गएको छ। यहाँ बाटो खोलो झैँ हुँदै गइरहेको छ। तैपनि कसैको नजर पुग्न सकेको छैन। बाटो बालुवै बालुवा हुँदै गइरहेको छ। माटो खस्कँदै गएको छ। माटो बाटो दुलो डिलहरू हुँदै गएका छन्। बालुवा खस्कँदो अवस्थामा रहेको छ। खस्कँदै गएको बाटो सम्बन्धित निकायका नजर र आँखा र ध्यान र सोचहरूलाई पुनर्विचार गर्नका लागि यहाँको जनताको समस्याहरू आजको कार्यक्रममा देखाउँदैछु। बालुवामा कहाँ सुम्रन्छ? बालुवामा खरबुजा पनि फल्छ रोप्यो भने। बालुवा खस्कँदै गयो, माटो भत्कँदै गयो, बाटो कमजोर हुँदै गयो। कमजोर हुँदै गइरहेको माटो, कमजोर बन्दै गइरहेको बाटो हेर्ने तपाईँका नयनहरू आज सम्बन्धित निकायका ढोकासम्म पुगिरहन र पुर्याइरहन र नदेखिरहेको अवस्था रहेको छ भने हेर्नुहोस् नेपाल सरकार, हेर्नुहोस् वडा नम्बर 8 को कार्यालय, हेर्नुहोस् शिवस्ताक्ष नगरपालिकाको योजना आयोग। आज बाटाघाटाहरू भूस्खलन बढ्दै जाँदा तपाईँका नजरहरू, तपाईँका ध्यानहरूलाई केन्द्रित गर्नेछ यो आवाजले। यहाँ हेर्न सक्नुहुन्छ, एक चिम्टी माटो बन्नलाई 1000 वर्ष लाग्छ, तर माटो भत्कनलाई 1000 वर्ष लाग्दैन। बर्खायामको भेलबाढीको कारणले भूस्खलन हुँदै गइरहेको झिलिले खोलाको यो अवस्था अझै पनि बाटोको संरचना परिवर्तन हुन सकेन।
अझै पनि बाटोको निर्माण हुन सकेन। सम्बन्धित निकायका ढोकासम्म भिडियोलाई बढीभन्दा बढी सेयर गरेर पुर्याइदिनुहोला, होइन भने 2082 को भेलबाढीको कारणले यहाँको बाटोको अवस्था कस्तो हुन्छ हामी तपाईँलाई देखाउँदै जानेछौँ। यो झिलिले खोला रहेको छ। यतातर्फ पुलको ढलाइ गरिए पनि यतातर्फ यहाँको जमिन भूस्खलन बढ्दै गइरहेको छ। रुख बिरुवा नभएको कारणले, भेलबाढीको कारणले अनि सम्बन्धित निकायका आँखाहरू नखुलेका कारणले र यहाँका स्थानीयले पनि चासो नदिएका कारणले आज धेरै भयो पानी नपरेको के कारणले? आज धेरै भयो पानी नपरेको के कारणले? आज यो खोलाको बगर डिल खोलामा परिणत भयो बाढी पहिरोको कारणले, कसैले वास्ता नगरेका कारणले, सम्बन्धित निकायको चासो नदेखाएका कारणले। समय बित्दै जान्छ, समयका घडीहरू चलिरहेका हुन्छन् ब्याट्रीको सहयोगले। समय बित्दै जान्छ, घडी चलिरहन्छ ब्याट्रीको सहयोगले। त्यस्तै माटो प्रयोग हुँदै जान्छ, भूस्खलन बढ्दै जान्छ। साउन असारको झरी पानीमा माटो खस्कँदै जान्छ, बाटो भत्कँदै जान्छ। बाटो भत्कँदै जान्छ। पुल नजिकै बालुवा खोलातिरै जान्छ। बाटोका डिलहरू भत्कँदै जान्छन्। खोलाको छेउको स्ल्याब नजिकै दक्षिणतर्फ बालुवाहरू झर्दै जान्छन्। माटोको डिलहरू भत्कँदै जान्छ, भूस्खलन बढ्दै जान्छ। हिँड्नलाई धेरै सकस अवस्था परिवर्तन हुनुपर्छ। बालुवा झर्दै जान्छ खोलाको किनारमा, माटो भत्कँदै जान्छ, बालुवा खस्कँदै जान्छ। सूचना पाटी चेतिँदै जान्छ, सूचना पाटी फाट्दै जान्छ।